दर्शकवृन्द नमस्कार, न्युजकास्टमा स्वागत छ। नेपालमा जेनजी पुस्ताका युवाहरूको आह्वानमा सुरु भएको प्रदर्शनले अत्यन्त छोटो समयमा राजनीतिक भूचाल ल्याउँदै देशमा नयाँ सरकार गठन गराएको छ। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे।
देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रधानमन्त्री पदको जिम्मेवारी।
जुन कदम संविधानको स्पष्ट धाराबाट नभई राष्ट्रपतिको अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरेर लिएको हो। जलेको शीतल निवासको एउटा साँगुरो कोठामा नयाँ प्रधानमन्त्रीको शपथ भयो, जहाँ जेनजी आन्दोलनका अगुवाले नवनिर्वाचित प्रधानमन्त्रीलाई खुट्टामै ढोगेको अत्यन्त दुर्लभ दृश्य पनि देखियो। भारत, चीन र अमेरिकाका राजदूतहरूको उपस्थिति रहेको शपथ समारोहमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बाहेक अन्य मूलधारका राजनीतिक दलका नेताहरू अनुपस्थित रहे। नयाँ सरकार गठनसँगै 5 दिनदेखि अशान्त रहेको मुलुक शान्त बन्ने र जनजीवन सामान्य बन्दै जाने अपेक्षा राखिएको छ। नयाँ सरकार गठनमा नेपाली सेनाले समेत समन्वयकारी भूमिका खेलेको थियो। विषम परिस्थितिमा बनेको सरकारका प्रधानमन्त्री कार्कीका अगाडि 6 महिनाभित्र चुनाव गरेर संविधान र लोकतन्त्रलाई ट्र्याकमा फर्काउने चुनौती रहेको छ। त्यसका लागि शून्यबाट काम सुरु गर्नुपर्नेछ। प्रतिनिधि सभा विघटन भइसकेको छ र नयाँ निर्वाचनको मिति फागुन 21 गते तय गरिएको छ। तर प्रधानमन्त्रीको अवस्था अत्यन्तै चुनौतीपूर्ण छ। सरकारी निकायहरू, अदालत, प्रहरी कार्यालयहरू जलेका छन्, रेकर्डहरू समाप्त छन् र आर्थिक अवस्था नाजुक छ। दशैं, तिहार, छठ जस्ता ठूला चाडहरू आउने बेलामा सरकारलाई स्रोत साधन जुटाएर चुनाव गर्नुपर्ने बाध्यता समेत छ। प्रधानमन्त्री कार्कीको मुख्य चुनौती हो 6 महिनाभित्र संविधानको धारा अनुसार नयाँ चुनाव गराउनु। चुनावको अन्तर्राष्ट्रिय वैधताका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरूलाई विश्वासमा लिएर निर्वाचनमा भाग लिनुपर्ने चुनौती नवनियुक्त प्रधानमन्त्रीको काँधमा छ। नयाँ प्रधानमन्त्री र सरकारले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम हो जनतामा विश्वास जगाउनु। सरकारलाई राजस्व दिने र जनतालाई रोजगारी दिने उद्यमीहरूलाई स्वदेशमै बस्न र लगानी गर्न भरोसा दिलाउनु। जलेका संरचनाको खरानी पखालेर शून्यबाट काम गर्नुपर्ने बाध्यता नयाँ सरकारसँग छ। यसका लागि प्रधानमन्त्रीले अधिकतम राष्ट्रिय सहमति कायम गर्नुपर्छ। रगत उम्लिएको बेला आन्दोलनकारी शक्तिले पुराना राजनीतिक दलको नाम लिन चाहिरहेका छैनन्, तर लोकतन्त्र र स्थायित्वका लागि राजनीतिक दललाई चुनावमा सहभागी गराउन विश्वासमा लिनु अनिवार्य छ। पुरानालाई लखेट्छौँ भन्ने प्रतिशोधी भावना लिइयो भने अन्तर्राष्ट्रिय समुदायले वैधता र मान्यता दिन्न। लोकतन्त्र नभएको देशमा वैदेशिक सहयोग आउँदैन भन्ने कुरा आन्दोलनकारी शक्तिले बुझ्नुपर्नेछ। अन्तत राष्ट्रपतिको शब्द जस्तै तपाई सफल हुनुहोस्, देश सफल होस् भन्ने जनआकांक्षा नयाँ सरकारप्रति रहेको छ। आन्दोलनकारी शक्तिको भावना र स्थापित राजनीतिक दललाई समेत सन्तुलनमा लिएर नयाँ सरकारले देशलाई निकास दिन सकोस्। हवस् त, आजलाई बिदा दिनुहोस्। अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। नमस्ते।